नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी पोषण सुधार र हानिकारक परम्परागत अभ्यासको अन्त्यको बारेमा छलफल गर्दछौँ र हाम्रा शास्त्रहरूमा, हाम्रा विभिन्न धर्म संस्कृति रीतिथितिमा पोषण सम्बन्धी सकारात्मक पक्षहरू के के छन्, नकारात्मक पक्षहरू के के छन्, त्यसको बारेमा पनि हामी विश्लेषण गर्दछौँ। आजको यो छलफलको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पण्डित अचुत प्रसाद सुवेदी। उहाँ विभिन्न भागवत लगायतका पुराण वाचन गर्नुहुन्छ र बिहान बिहानै हामीले रेडियो कान्तिपुरबाट उहाँलाई 25 वर्षदेखि निरन्तर सुन्दै आइरहेका छौँ र संस्कृतमा आचार्य पास गर्नुभएका सुवेदीले विशेष गरेर नेपालमा अहिले पछिल्लो समय हाम्रो सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण लगायतका विविध विषयहरूमा पनि आफ्ना विचारहरू राख्दै आउनुभएको छ र उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
हजुर, सबैभन्दा पहिले हाम्रो विशेष गरेर तपाईँले वैदिक सनातन धर्म र वैदिक शास्त्रको अध्ययन गरेको हिसाबले पनि वैदिक शास्त्रहरूमा चाहिँ यो पोषणको बारेमा, आहारको बारेमा कतिको प्राथमिकता दिएको पाइन्छ? किनभने अहिले पछिल्लो समय सबैलाई चिन्ता छ, आहार चाहिँ यो बजारको विकास सँगसँगै मान्छेको जीवन परिवर्तन सँगसँगै खानाबाट नै रोग लाग्यो भन्ने कुरा महसुस हुन थालेको छ।
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रो सनातन धर्ममा, परम्परामा यो बाहिरको जुन अहिलेको यो विकासका नाउँमा जति प्याकेजिङ फुडहरू भनौँ, अहिलेको खाना सबै त्यस्तो किसिमको आयो, यो छँदै थिएन पहिले त, र यसको लाई हामीले स्वीकार गर्दै गर्दैनौँ। अब पोषण खानाद्वारा नै मानिसको मन, मस्तिष्क र स्वास्थ्य सबै खानामा निर्भर हुन्छ भनेर जस्तो अन्न खायो त्यस्तै बुद्धि हुन्छ, त्यस्तै मन हुन्छ भनेर हाम्रो शास्त्रकारहरूले राम्रो सात्विक भोजन र पौष्टिक भोजन, सात्विक भोजन, त्यसमाथि पनि भोजनलाई बढी जोड चाहिँ जस्तो हो, सात्विक भोजन गर्दा मानिस शान्त हुन्छ, अलिकति दिमाग पनि त्यस्तै हुन्छ र राजसिक तामसिक तीन किसिमको भोजन छ भने अब राजसिक भोजनले मानिसमा अलिकति उद्वेगहरू उत्पन्न हुने, त्यो पनि आवश्यक छ, अलिकति समयअनुसार गर्नुपर्छ। तर विशेष गरेर तामसिक भोजनले हिंसा बढाउने, अहङ्कार बढाउने र त्यसको परिणाम अहिले तपाईँ हामीले देखिरहेका छौँ समाजमा कि यो कतै भोजनको पनि प्रभाव हो। र त्यसमाथि पनि अहिले जुन अब यो बट्टा बन्दका भोजनहरू जबदेखि आउन थाले त्यस बेलादेखि ठुलो समस्या भएको छ मानिसहरूलाई। अब त्यसमा यस्तो स्वाद हालिदिएको हुन्छ कि केटाकेटीले त्यो खान थालेपछि घरको केही खाँदै खाँदै अहिले सबैलाई त्यो समस्या भयो।
हजुर हजुर, अब हामीले अलिकति बाल पोषणको कुरा गरिरहँदाखेरि र सुत्केरीहरू आमासँग नै जोडिन्छ होइन, बच्चा एउटा स्वस्थ बच्चाको लागि हाम्रो शास्त्रहरूमा चाहिँ त्यस्ता केही कुराहरू लेखिएका छन् जसले गर्दा अहिले अब भनौँ न धेरै ठाउँमा सुत्केरीलाई चाहिँ दुध जस्तो पोसिलो कुराहरू 10-11 दिनसम्म खुवाउनु हुँदैन, न्वारन नगरिकन बाहिर घाममा निक्लिनु हुँदैन होइन भन्ने जस्ता धेरै कुराहरू हाम्रो समाजमा चलेको छ, जसले गर्दा भरपुर पोषणको मात्रा चाहिँ पुग्न सकेको छैन महिला र सुत्केरी आमा र बालबालिकामा।
अवश्य पनि के छ भने त्यस्तो कुरो त छैन, यो कता कता रूढिवादी परम्परामा कतै लागेको हुनसक्छ। किनभने अब सुत्केरी हुँदा पनि अस्पृश्य बस्नुपर्ने जुन थियो नि पहिलेको परम्परा, सुत्केरीलाई अलग राखिन्थ्यो। अब त्यो बडा वैज्ञानिक विज्ञान सम्मत छ। किन छ भने त्यो बेला अब अहिले डाक्टरहरूले पनि अलिकति टाढै राख्नु भन्छन्, त्यो केही चाहिँ सङ्क्रमण होला भनेर अलग्गै राख्ने, सुत्केरीलाई अरूले नछुने, त्यो परम्परा रूढिवादी होइन, अन्धविश्वास होइन।
सङ्क्रमण होला भन्ने।
त्यो जति पनि परम्परा छ त्यो एकदमै विज्ञान सम्मत छ। मानिस उसलाई सुत्केरीकै सुरक्षाका लागि हो त्यो। र बालकलाई पनि अलग्गै राखेर 7-8 दिन 9 दिनसम्म सूर्यको दर्शन नगराइकन भनौँ बाहिरतिर अब धेरै छुँदाखेरि त्यस्तो सङ्क्रमणहरू पनि बढ्ला भनेर त्यो नियम लगाइएको हो। र 11औँ दिनका दिन नामकरणका दिन त्यो बच्चालाई पनि सूर्यको दर्शन गर्ने, अग्निमा गर्ने, त्यो चाहिँ के छ भने त्यो परम्पराले उसलाई नै त्यो आमा र बच्चाकै स्वास्थ्यका लागि नै विचार गरेर नै बनाएका छन्। हाम्रा शास्त्रमा जे जति नियम छ त्यसलाई प्राथमिकता केमा दिएको छ भने स्वास्थ्य। पहिले स्वास्थ्य भयो भने मात्रै सबै कुरो गर्न सक्यो।
ती नियमहरू बनाइएको थियो, त्यो नियमलाई परिपालना पनि हुन्थ्यो र पहिले पहिलेका मानिसहरू स्वस्थ पनि थिए। अब अहिले त्यो के हुन्छ र? त्यो त केही होइन, रूढिवादी हाम्रो त्यसै लाग्यो भनेर त्यसलाई फलोअप गर्न छोडेका कारणले अहिलेको परिणाम तपाईँ हामीले देखिरहेका छौँ भने यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब यो कुरालाई बुझाउनको लागि, सर्वसाधारणलाई बुझाउनको लागि तपाईँहरू जस्तो अब सञ्चारकर्मी अनि यो क्षेत्रमा चाहिँ प्रवचनहरू भन्दै हिँड्ने पण्डितजीहरू, धर्मगुरुहरूको भूमिका चाहिँ कस्तो हुन्छ, यसलाई अलिकति यो सबै कुराहरू व्याख्या गरेर मान्छेलाई चाहिँ ए यो भ्रम रहेछ, यो चाहिँ पाप होइन रहेछ होइन, स्वास्थ्य रहनु चाहिँ धर्म हो, स्वास्थ्य बच्चालाई सुत्केरीलाई राख्नु चाहिँ धर्म हो भन्ने कुरा बुझाउनको लागि।
यो बुझाउनका लागि पहिले त जो गुरु पुरोहित हुनुहुन्छ उहाँले बुझ्नु पर्यो पहिले। यहाँ समस्या के छ भने उहाँहरूले पनि त्यति बुझेको देखिँदैन, कर्मकाण्डी गुरुहरूले, त्यो अध्ययन त छैन।
हजुर।
त्यसो भएको हुनाले उहाँले बुझाउनु पनि नसकेका हुनसक्छ। पहिले त अलिकति बुझ्नु पर्यो, जो गुरुहरू हुनुहुन्छ जसले कर्मकाण्ड गर्नुहुन्छ त्यहाँ गएर यस्तो यस्तो हो है विचार गर भनेर सम्झाउन सक्यो भने त्यसले फलदायी नै भूमिका निर्वाह गर्छ।
हजुर, अब यो भनौँ न, तपाईँले 25 वर्षदेखि कार्यक्रम चलाउँदै आउनुभएको छ, त्यो कार्यक्रममा चाहिँ तपाईँले यस्ता विषयहरू कतिको उठाउनुहुन्छ, जस्तो हामीसँग भइरहेका विभिन्न कुरीति कुसंस्कारको अन्त्य गर्दै होइन, समाजलाई चाहिँ यो शास्त्रले चाहिँ मान्छेलाई गलत बाटोमा लाँदैन, संस्कृति भनेकै राम्रो कुराहरू हो, यो कुसंस्कृति हुन सक्दैन भन्ने कुराहरू बुझाउनलाई चाहिँ कतिको प्रयत्न गरिरहनु भएको?
होइन, मैले मेरो प्रयास हुन्छ त्यो, मैले आफ्नो प्रोग्राममा सकेसम्म यस्ता कुराहरू यस्तो है भनेर सम्झाउने बुझाउने कोसिस मैले आफूले गरेकै छु भन्ने मलाई लाग्दछ र यो गर्नु पनि पर्दछ। हामी संसारमा लागेका व्यक्तिहरूले सबैलाई चेतना जगाउनका लागि पनि आवश्यक छ।
हजुर, अहिले अब लामो समय यो काम गरिरहँदाखेरि तपाईँलाई यसो थकाइ लाग्दैन? 25 वर्ष बितिसक्यो होइन, यो सञ्चारको क्षेत्र कतिलाई सचेत गराएको छु छैन भन्ने हामीसँग ठ्याक्कै देखिने तथ्याङ्क त हुँदैन, अनि काम गर्दा कसरी उत्साह थपिन्छ तपाईँमा?
होइन, मलाई त बडा आनन्द आउँछ यो। किन आउँछ भने यसले मलाई स्वाध्याय भएको छ, आफ्नो अध्ययन पनि हो कि यो सञ्चारकर्मी मात्र नभएर मलाई जुन बिहानको त्यो प्रोग्राम गर्न जानु पर्दाखेरि बडा आनन्द हुन्छ र मैले त्यसबाट जीवनलाई सहज बनाएको छु।
हजुर।
किन स्वाध्याय सत्सङ्गले नै मानिसकोले जीवन बुझ्छ र यो सबैका लागि आवश्यक हो भन्छु म। किनभने अहिले मानिस धेरै दुखी छ अनि नित्य निरन्तर बिहानदेखि बेलुकासम्म हाई हाई गर्छ, दौडिन्छ, यो भएन भन्छ, ऊ भएन भन्छ, असन्तुष्टि छ नि। त्यो किन होला भन्दा त्यो नबुझेर, जीवन बुझेन उसले। जीवन त आनन्दका लागि हो नि, यो मानव जीवन आनन्द प्राप्तिका लागि तिमी आनन्द स्वरूप हो, सच्चिद आनन्द स्वरूप हो भनेर हाम्रा व्याख्या गरिएको छ शास्त्रमा र हाम्रा ऋषि महर्षिहरू सधैँ आनन्दित हुनुहुन्थ्यो भने यो अब आनन्दित हुन नसकेको र भौतिक नै सबै कुरो हो भनेर जुन मानिस दौडिरहेको छ, बिहानदेखि बेलुकासम्म हैरान छ बिचरा, गर्छ के त त्यसले?
हजुर। हजुर।
त्यति हैरान छ, ऊ शान्त छैन, एकछिन पनि बस्न सकेको छैन। आखिर त्यही खानाका लागि त त्यति गर्नु पर्दैन थियो भने यसका लागि त के भने यो सत्सङ्ग नै भनौँ यसलाई, अथवा अध्यात्मको मार्गमा जबसम्म मानिस लाग्दैन तबसम्म ऊ सधैँ दुखी नै भइरहेको देख्छु र मलाई चाहिँ बडा आनन्द आएको छ। किनभने त्यसले एउटा नियमित बिहान सबेरै उठ्ने, अब हाम्रो शास्त्रकारहरूले बिहान ब्रह्म मुहुर्तमा उठ भनेको छ, त्यो के का लागि त भन्दा मानिस स्वस्थ बन्नका लागि।
हजुर।
जो व्यक्ति ब्रह्म मुहुर्तमा मात्रै उठेर नित्य आफ्नो अलिकति केही न केही स्नान गरेर आफू अलिकति योग ध्यानमा लाग्यो अथवा शान्त भएर मनलाई आनन्दित बनाउने हो भने त्यति मात्र लाग्यो भने पनि शरीरका 50% रोग त नष्ट हुन्छ। यो चाहिँ मैले आफ्नो अनुभव पनि गरेँ मैले।
हजुर। यो पोषणसँगै जोडेर कुरा गर्दाखेरि मानिसको भनौँ न, हामीलाई बिहानदेखि तपाईँले भन्नुभयो बिहान उठेदेखिको बेलुका सुतेसम्मको कर्महरू र यो खानेकुराको सन्तुलन मिलाउने कुराहरू होइन, त्यो गर्नको लागि चाहिँ जस्तो हामीले विभिन्न संस्कार संस्कृति त छोड्दै छोड्दै आयौँ, अबको युवाहरूलाई अबको पिँढीहरूलाई चाहिँ यसमा कसरी आकर्षित गर्ने, यसलाई चाहिँ कसले यो भनौँ न चेतना जगाउने?
अब यो पहिले त आफ्नो पितामाताले गर्नु पर्यो। आफू अब अहिले हामीहरू अवस्था के छ भने पिताले पनि गर्दैन, माताले पनि गरेर देख्दैन, बिचरा बालकले के जानोस्।
हजुर।
त्यसकारण संस्कार भनेको, संस्कृति भनेको त्यो के भने पहिले हामीले हाम्रा पितामाताले गरेको देख्यौँ। बाल्य अवस्थामै हामी कतिपय कुरोहरू सुनेर आउँछ बाल्य अवस्थामा, हामीले अध्ययनै नगरिकन पनि धेरै कुरो जानेका थियौँ हाम्रो पालामा।
हजुर।
अब अहिले त्यो लोप हुँदै गएको छ, बडा यो चाहिँ दुर्भाग्य भन्नुपर्दछ। किनभने हामी संस्कार संस्कृति भनेर आफ्नो धर्म परम्परा छोड्दै गयौँ र धेरै अब पाश्चात्यको प्रभाव पर्यो। अब शिक्षामा पनि त्यस्तै भयो कि बिचरा बाले नै पढेन, आमाले नै त्यो किसिमको शिक्षा नपाएपछि उनीहरूलाई पनि दोष त होइन। तर हामी को हौँ, हाम्रो के हो संस्कार संस्कृति भन्ने कुरो बुझ्नका लागि सबैले प्रयास गर्नुपर्दछ। र बाल्य अवस्थादेखि नै जुन छाप पर्यो त्यो सधैँ पर्छ र त्यो अमिट पनि हुन्छ। त्यसो भएको हुनाले म चाहिँ के अनुरोध गर्दछु भने पहिले पिता माताले नै यो कुरो बुझ्नु पर्यो, जान्नु पर्यो। त्यो गरेको देखेपछि अनि सम्झाउन पनि सजिलो हुन्छ। अब पिता माताले गरेको छैन, छोरालाई मात्रै गर भनेर त गर्दैन, त्यो सम्भवै छैन। अहिले धेरै त्यस्तो भइरहेको छ।
हजुर, यो अब संस्कार संस्कृति कर्मकाण्ड हैन, शास्त्रका कुराहरू यिनीहरूको कतिको सम्बन्ध हुन्छ भनौँ न। अघि हामीले भनेका जस्तै कतिपय कुरा चाहिँ समयअनुसार परिवर्तन गर्नुपर्ने कुराहरू हुन्छ। हिजोको दिनमा धर्मसभाहरू बस्थ्यो होला, यो कुरा चाहिँ परिवर्तन गरौँ भन्थ्यो होला। आज त अब त्यो छैन होइन, त्यो संयोजन गर्ने संयन्त्र पनि देखिँदैन। अब कतिपय कुराहरू चाहिँ यी राम्रा छन्, यो यस्ता संस्कृतिहरू अगाडि बढाउँ भनेर भन्नु पर्ला होइन। जस्तो अब पोषणकै कुरा गर्दाखेरि पनि वैशाखमा सातु सर्बत खानेदेखि लिएर पर्सी क्वाटी पूर्णिमामा क्वाटी खाने, जनै पूर्णिमामादेखि लिएर चाकु घिउ चाकु खाने, ती सबै कुराहरू जोडेर आएका हुन्छन्। तर अब त्यो छुट्दै जाने र यसको कतिपय नराम्रा अघि हामीले भनेका जस्तो भ्रमहरू भनौँ न हाम्रो राम्रा कुराहरूलाई चाहिँ कुरीतिमा रूपान्तरण गरेका कुराहरू, त्यसलाई परिवर्तन गर्नको लागि कस्तो खालको संयन्त्र चाहिएला हाम्रो जस्तो भनौँ न यो भनौँ न वैदिक सनातनबाट धेरै प्रभावित भएको देशमा?
एकदमै राम्रो कुरो गर्नुभयो। अब यसका लागि चाहिँ के छ भने पहिले सुरुमै पाठ्यक्रमदेखि लिएर सबैमा यो कुरो चाहिँ देखाउनु पर्यो र हाम्रो परम्परा, हाम्रो धर्म संस्कृति के हो, खै त्यो पढाइ नै छोड्यो अहिले।
हजुर।
हाम्रो भन्ने कुरो केही पनि छैन अहिले पाठ्यक्रममा। अब त्यसपछि बालकले जान्ने कुरो नि भएन, दोष पनि त्यहाँ दिने कुरो आएन। त्यसकारण म चाहिँ के भन्छु भने अब अहिले समग्र रूपान्तरण गर्नुपर्ने बेला भएको छ। किन हाम्रो पुरानो शिक्षा छँदा अलिकति थियो, नैतिकता थियो, त्यहाँ आफ्नो परम्परा थियो, हाम्रो पर्व के हो भन्ने पढाइन्थ्यो। अब जबदेखि नयाँ शिक्षा लागू हो, यो शिक्षा लागू गराउने तत्त्व पनि बाहिरबाट आयो र यस्तो किसिमको शिक्षा अहिले देखिरहनु भएको छ तपाईँले। 12 पास गर्न पाएको छैन, ऊ बाहिर जान खोज्छ। हामीले कस्तो शिक्षा दियौँ? अब त्यसले मुलुकको अवस्था के होला भोलिको लागि गहिरिएर सोच्नुपर्ने र ज्यादै मननीय विषय छ। किन राज्यमा अब युवा कोही छैन, पढ्ने बित्तिकै बाहिर जाने, अब राजनीतिक नेतृत्व, आर्थिक यी सबै कुरो कतै त्यो नमिलेर र यस्तो अवस्था आयो। यहाँ त केही पनि हुँदैन, यहाँ काम गरेर खाने अवस्था छैन, बाहिर जाउँ त्यस्तै छ। मतलब समाजमा कुनै काम गर्न गयो भने राम्रोसँग कामै हुँदैन। कस्तो होला त्यो परिवर्तन त धेरै राजनीतिक परिवर्तन भनेर हामीले चाहिँ गणतन्त्र आयो, प्रजातन्त्र, लोकतन्त्र के के भन्यौँ, तर त्यसको परिणाममा के भएको छ त? म नेतृत्वमा बसेका त्यो नेतृत्व वर्गलाई पनि अनुरोध गर्दछु, एकचोटि गहिरिएर सोच्नु पर्यो, छातीमा हात राखेर सोच्नु पर्यो कि हामीले के गऱ्यौँ त अहिलेसम्म। अब पनि सोचेनौँ भने अहिले देखिरहेका छौँ अहिलेको वातावरण, विभिन्न देशमा अहिले कुन अवस्था आएको छ भने कतै त्यसबाट पनि पाठ सिकेर अब त केही गरौँ, राष्ट्रको लागि हामीले केही गर्नुपर्दछ भन्ने सद्बुद्धि आओस्, चेतना आओस् भन्न खोज्छु म कि सबैमा त्यो कुरो जागरण भयो भने कमसेकम यति सानो मुलुक, यति सबै कुरो स्रोतले सम्पन्न भएको मुलुकलाई हामीलाई यसरी पढाइयो नयाँ शिक्षामा कि तिमीहरू अविकसित हौ, तिमीहरूले केही जानेको छैन, फोटो हेर्दा एयरपोर्टबाट निक्लिनु बित्तिकै नाकबाट सिँगान चुहिएको कस्तो कस्तो देखिरहेका छौँ भने त्यो कसले गर्यो त भन्दा प्रायोजित हो त्यो। जबकि हामी विश्वमा अरू सभ्यतै थिएन, सबभन्दा पहिलो सभ्यता पूर्वीय तपस्थली र देश नै हाम्रो हो यो बराह क्षेत्र, जुन चाहिँ पहिलो पृथ्वी जलमा डुबेको अवस्थामा पहिलो पृथ्वीको उद्गम स्थल हाम्रै नेपालमा भएको र यसकारण हामी राष्ट्रका मात्रै होइन विश्वगुरु हौँ। हामीलाई यस्तो किसिमले पढाइयो। अब हामी कहाँ पढ्न आऊ तिमीहरू पाश्चात्य मुलुकलाई? अब यहाँ के छैन, हिमालय पढ्ने कि नदीका स्रोत जल पढ्ने कि सभ्यता पढ्ने कि? सभ्यतामा हामी सबभन्दा पहिले हौँ र हामीलाई यस्तो भएको हुनाले अब हामीले त्यो चाहिँ प्रयास गर्नुपर्दछ र हाम्रो माटो अनुसारको शिक्षा, त्यही किसिमको पद्धति र विश्वको गुरु बन्नुपर्दछ भन्दछु म। किन हुन पनि हामी थियौँ हिजो, हामीले लिएर गए उनीहरूले र हामी उसका पछि लाएर उसले भनेपछि मात्रै ठिक भन्ने भएरै अहिले बिग्रेको हो यो अवस्था।
हजुर, अब भनौँ न यो धार्मिक क्षेत्रमा देखिएका यी समस्याहरूको समाधान गर्नको लागि सबै संस्कृति संस्कारको गर्न संस्कृति मन्त्रालयले नि काम गर्नुपर्ने थियो होला होइन। अब अघि हामीले भनेको जस्तै यो क्षेत्रको सबै एकजुट भएर काम गर्नुपर्ने थियो होला, त्यो सबैतिर चाहिँ अभाव देखियो नि त।
यो छरिएर अलिकति कतिपय कुरो कस्तो भएको छ भने हामी सनातन धर्मावलम्बीहरूमा पनि अलिकति मै हुँ मात्रै भन्ने भावना, अहम भावना आयो कि मेरो चाहिँ सम्प्रदाय ठिक, अरू गलत भन्ने जुन भावनाले ग्रसित भएको छ त्यो चाहिँ दुर्भाग्य हो। त्यसकारण अब हामीले यसो गर्नु हुँदैन। अब हामी सनातनी हौँ, सनातनका एउटा पाटो, एउटा पन्थ हो। कुनैसँग दीक्षा लिनुभयो तपाईँ ठिक छ, तर मेरो मात्रै ठिक अरू बेठिक भनेर त्यस जुन किसिमले अहिलेको व्यवहार हामीले देखिरहेका छौँ त्यो गलत हो। र हामी सबै एक हौँ। हाम्रो धर्म संस्कार संस्कृतिका लागि र यसमा भएका कतिपय कुराहरू त्यस्ता छन्, यो पछि आएका हुन्। जस्तै जातीय छुवाछुत भेदभावको कुरा हाम्रो शास्त्रमा छैन, वेदमा छैन। वेदोखिलो धर्ममूलम, धर्मको मूल नै वेद हो, हामी त्यसैको आधार मान्दछौँ। सारा विश्व ब्रह्माण्डले अहिले वैदिक सनातन यो वेदको पढाइ 400 वटा युनिभर्सिटीमा विश्वमा हुन थालेको छ। यसलाई हामीले मनन गर्नुपर्दछ।
वेदमा कुनै पनि असमानता छैन, विभेद छैन।
छैन छैन। त्यहाँ के छ भने सबै यो अङ्ग, जसरी एउटा मानिसलाई हात गोडा सबै चाहिन्छ भने ब्राह्मण क्षेत्रीय वैश्य शूद्र समाजका लागि कार्य विभाजन त गर्नु पर्यो। ब्राह्मणले के गर्ने, क्षेत्रीले के गर्ने, त्यो त चाहियो नि।
त्यो पनि त्यो समयमा।
त्यो समयमा वैश्य शूद्रले यो गर्ने है, एउटा समाजलाई चाहिँ राम्रोसँग चलाउनका लागि सबै कुरो, एउटा घर चलाउन त सबै मिल्नुपर्छ भने समाजका लागि त्यो भनेर गरिएको हो। अब अहिले त यो राजनीतिले नै बिगार्यो, दलित जनजाति भनेर आफ्नो राजनीति चाहिँ आफ्नो कार्य चाहिँ गर्नका लागि तिमीहरू यस्तो यस्तो भनेर नै त्यो गरिएको अवस्था हो। त्यसलाई पनि हामीले विचार गर्नुपर्दछ, यो के होइन। तर किन भने अब त्यो बेलाको समय परिस्थिति अलिकति अब अहिले त्यो लगभग हट्दै हट्दै गइरहेको तपाईँ हामीले देखिरहेका छौँ। अब मैले हेर्दाखेरि के लाग्छ भने अब 10-20 वर्षपछि यो रहँदैन, किन अब आउने जेनेरेसनले त यो होइन भन्ने कुरो चाहिँ लगभग पुष्टि गर्दै गएको छ। ती कुराहरूलाई नै सुधार्नु पर्दछ भन्ने लाग्छ।
हजुर। अब यो बालविवाहको अन्त्य लगायतका विभिन्न चल्दै आएका कुरीतिहरू, हानिकारक परम्परागत अभ्यासहरू अन्त्यको लागि जस्तो विभिन्न धर्मका धर्मगुरुहरूको भूमिका चाहिँ कस्तो हुन्छ, तपाईँले कस्तो पाउनु भएको छ र कस्तो भूमिका खेल्न सकिन्छ?
अब यो बाल विवाह चाहिँ कुनै पनि धर्मले स्वीकार गरेको देखिँदैन। अहिले हामीले पनि धेरै छलफल पनि गरेका छौँ, उहाँहरूले पनि भन्नुहुन्छ यो छैन, यो किन आयो भन्दा यो अज्ञानताका कारणले आएर कतिपय अवस्थामा हिजोको अवस्थामा हामीले सुन्दा के देखिन्छ भने विवाह नहुँदाखेरि पहिले जुन बाहिरी आक्रमणहरू भयो, मुसलमानहरूले बढी विशेष गरेर मुस्लिमहरूले चाहिँ अब हिन्दूहरूलाई जबरजस्ती त्यो गर्ने भएपछि विवाह अलि चाँडै गरिदियो भने सुरक्षित हुन्छ भन्ने हिसाबले पनि चलेको हामीले पढिरहेका छौँ।
हजुर।
त्यो पनि अलिकति हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। हिजो त्यो अवस्थामा अब विवाहित भएपछि त कमसेकम त्यो हिसाबले पनि सुरक्षित हुनुपर्छ भनेर कतै चलेको होला। तर हाम्रो कुनै पनि शास्त्रले त्यो कुरोलाई स्वीकार गर्दैन।
हजुर। अब यो समयअनुसार चाहिँ परिवर्तन हुनुपर्छ भन्ने सन्देश चाहिँ धर्मगुरुहरूले दिनु पर्यो व्यापक रूपमा भनौँ न। हिजोको दिनमा कुनै समयमा त्यो कुराहरू भनियो होला, तर यो सदाको लागि होइन, समय परिवर्तन छ।
होइन। एकदमै एकदमै धर्मगुरुहरू र अलिकति सबै जो अलिकति अगुवाहरू हुनुहुन्छ उहाँहरूले अध्ययन गरेर यो होइन, अब यसलाई स्वत नभएको चिज बिचमा आयो होला, तर यसले समाजलाई र आउने जुन परिवार समाजलाई राम्रो गर्दैन भनेर अब अहिले परिपक्व भएपछि नै गर्नुपर्दछ। विवाह भनेको एक आपसमा समझदारी भएरै गर्ने हो भन्ने कुरो चाहिँ हाम्रा सबै शास्त्रहरूले लेखेका छन्। हाम्रो पूर्वीय दर्शनले त भनेकै छ भने अरू धर्मकाले पनि यस्तो छैन भन्ने चाहिँ मैले सुनेको छु।
हजुर। अब भनौँ न यो नेपालमा अब सामाजिक सद्भावको लागि, धार्मिक सद्भावको लागि चाहिँ भनौँ न धर्मगुरुहरूबीच, यहाँ चलेका धर्महरूबीचको एकता चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अब यो यस्तो छ, धर्म हाम्रो सनातन हो, अलिकति नबुझेर पन्थ अलिकति अलग होला, फरक फरक हुनसक्छ।
हजुर।
अब अहिले भनौँ न कोही वैष्णव सम्प्रदायका श्री वैष्णव भन्छन्, कोही निम्बार्क भन्छन्, त्यो त सम्प्रदाय हो भनौँ, आफ्नो सम्प्रदायमा दीक्षित भएर लाग्नु भएको छ, ठिक छ। जो जहाँ लागे पनि पहिले त हामी के भने आफ्नो धर्म संस्कार संस्कृति राष्ट्रको लागि चाहिँ कुनै पनि त्यस्तो अवस्था आउँदा हामी एक हुनुपर्छ। हामी सनातनी एक ठाउँमा आयौँ भने यो सनातन परम्परा आजदेखि चलेको होइन, र यसमा सबैजना सङ्गठित भएर आएर राष्ट्रको हित, जनताको हित र सबै विश्वकै, हाम्रो त यस्तो दर्शन हो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सबै विश्वका सबैले सुखी हुन् भनेर यस्तो उदार भनौँ, यस्तो चाहिँ राम्रो हो। अब अरू अरू विशेषले मेरो मात्रै भन्छ, समाजको मात्रै भन्छ भने हामी त विश्वकै चाहिँ सुखी होस्, शान्त होस् भनेर चाहने हाम्रो यस्तो दर्शन, यो सनातन परम्परालाई सबैले अँगालौँ र मेरो मात्रै ठिक होइन, जुन मेरो सम्प्रदायमा लाग्दा ठिक अरू बेठिक भन्ने कता कता त्यो देखिन्छ गुरुहरूमा, त्यो हुनु हुँदैन। र हामी सबै एक ठाउँमा लागेर हाम्रो धर्म, परम्परा, संस्कार, संस्कृति सबैलाई सिकाउनुपर्छ। र त्यो गर्नका लागि पहिले पितामाताले सिक्नु पर्यो, अनि बालकहरूले त्यही देख्छन्, त्यही जान्दछन्। अब अहिले त यो डिजिटलाइज भयो सबै, अब हेरौँ अहिले सबै कुरो छ, यो राम्रै हो, किनभने विकास पनि हुनुपर्दछ। विकास भनेको विज्ञान, विशेष ज्ञान हो, ज्ञानबाटै विज्ञान भएको, विशेष ज्ञान सबैतिर आएको छ। यसलाई प्रयोग कसरी गर्ने, यसलाई सदुपयोगको ठाउँमा कतै कतै धेरै दुरुपयोग भइरहेको अवस्थालाई यसलाई विचार गरेर गर्न सक्यौँ भने असाध्यै राम्रो छ।
हजुर, अन्त्यमा मैले नसोधेको हाम्रो श्रोताहरूलाई तपाईँले भन्नुपर्ने, जस्तो यो हानिकारक परम्परागत अभ्यासको अन्त्यका लागि एउटा समुदायको हिसाबले, व्यक्तिको हिसाबले हामीले कसरी आफूलाई परिवर्तन गर्दै आफ्ना परिवारलाई परिवर्तन गर्दै अगाडि बढ्नु?
एकदमै अब यो सान्दर्भिक प्रश्न हो। अहिले अब सबै हामीले अब यो कुरो त धेरै कुरो सुनिरहेका छौँ अहिले, र केही न केही बुझ्न थाल्यौँ। अब हिजो एकैचोटि आउँदाखेरि यो चाहिँ ठिक हो, अब प्याकेजिङ फुडहरू पनि खुब राम्रो, सजिलो पनि बनाइरहनु परेन, ल्यायो तुरन्त बच्चालाई पनि मनपर्ने, आमालाई पनि मनपर्ने, सबैलाई मनपर्ने मिठास त्यस्तो किसिमको लगाइदिएको थियो। अब यो अहिले आएर यो सिद्ध भएको छ कि यो स्वास्थ्यकारक होइन है भन्ने कुरो अब अहिले धेरै चाहिँ अहिले यो डिजिटल सिस्टमले पनि धेरै कुरो सिकायो, किन मानिसले बुझेका कुरा हाल्न थाले, हेर्न थाले। अब यो सिद्ध भइसकेको छ, यो स्वस्थकर होइन। त्यसकारण स्वस्थ रहने, शान्त रहने, आनन्दित हुनका लागि पोषण खानेकुरामा ज्यादै ध्यान दिनु पर्यो र मेरो टाढा हुनु पर्यो।
विज्ञापन र बजारबाट टाढा हुनु पर्यो।
अब विज्ञापन यस्तो गरिदिन्छ, त्यसैले आकर्षित भएर होला भनेर गर्छ, मान्छे फसिसक्छ अनि त्यो एडिक्ट हुन्छ। अब अहिले त्यही भएको छ, त्यसमा यस्तो चिज राखिदिएको हुन्छ, त्यो नभए हुँदैन भने हाम्रो पारम्परिक घरमा भएका बनेका पौष्टिक चिजहरू खान नचाहने र बनाउन पनि नचाहने भनौँ न, सजिलो खोजे नि, त्यसको परिणाम चाहिँ भयावह हुँदैछ। त्यसकारण त्यसबाट त्यो सिकेर होइन यो गर्नुपर्छ भनेर केटाकेटीदेखि नै यदि हामीले त्यसलाई लगायौँ, त्यो स्वाद पर्नै दिएनौँ र बुझाउन खोज्यौँ भने अवश्य पनि बुझ्नेछन्। किनभने सबैलाई स्वस्थ हुनु छ, सबैलाई आनन्दित हुनु छ, जीवनमा सबैले खोजेको पनि त्यही हो। तर त्यो बाटो बिराएर कतै यस्तो भएको अवस्थामा त्यो गर्नुपर्दछ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यो अवसर प्रदान गर्नुभयो र सबैले यो सुनेर यसलाई ग्रहण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएँ।
उहाँ हुनुहुन्थ्यो पण्डित अचुत प्रसाद सुवेदी। उहाँ 25 वर्षदेखि रेडियो कान्तिपुरमा धार्मिक कार्यक्रम बिहान सञ्चालन गर्दै आउनुभएको छ र प्रवचन र धार्मिक सन्देशहरू बाँड्दै अगाडि बढ्नु भएको छ र अन्तर्धार्मिक क्षेत्रमा पनि अन्तर्धार्मिक सद्भावको लागि र विभिन्न कुरीति कुसंस्कारहरूलाई अन्तर्धार्मिक एकताबाट, त्यो बलबाट कसरी हटाउन सकिन्छ भन्ने विषयमा पनि उहाँले लामो समयदेखि संलग्न रहँदै बहस गर्दै अगाडि बढिरहनु भएको छ। आजको कार्यक्रममा हामीले पोषण अनि हाम्रा धर्म संस्कृति त्योसँगको सम्बन्ध र विभिन्न हानिकारक परम्परागत अभ्यासहरूको कसरी अन्त्य गर्ने र राम्रा अभ्यासहरूलाई कसरी अनुकरण गर्दै यसलाई संस्कृतिको रूपमा विकास गर्दै अगाडि बढाउने भन्ने बारेमा छलफल गर्यौँ। यही छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।